प्रधानमन्त्रीजीको दाहिने हात छन् यिनीहरू भित्रभित्रै
ए भनेपछि प्रधानमन्त्रीबाटै सञ्चालित हो रवि लामिछाने?
प्रधानमन्त्रीबाटै सञ्चालन हो। म लेखेर दिन्छु, किनभनेदेखि उसले एकदम गलत गरेको छ। उहाँले चाहिँ नेपाली धर्मलाई मास्ने काम गर्नुभएको छ, म ग्यारेन्टीका साथ भन्छु।
रवि लामिछाने।
रवि लामिछानेले नामै तोकिदिन्छु, चाहे म जुनैसुकै ठाउँमा कडामा मलाई फाँसी नै लगाओस्, म डराउनेवाला छैन। त्यसको अफिसमा पनि मैले एक दिन गएको थिएँ, त्यहाँ कस्तो काम हुँदो रहेछ भन्ने कुरा मेरो मनमा थाहा छ, देवताले राखिबक्सेको छ। मलाई त्यो दिन फलट गर्यो, किन त्यसले फलट कसरी गर्यो भनेदेखि मैले देवताले भनिबक्सेको, मैले मागेको थिएँ महादेवसँग, मैले सत्य कुरा गर्दाखेरि त्यसले झुट्टा कुरा लेख्यो मलाई पछि भनेर मैले त्यो कुरालाई मैले राख्दाखेरि 21 वर्षसम्म श्रीमतीले छोडेर किन गयो त?
त्यो थाहा पाएको कुरा चाहिँ, तर त्यस्तो पैसा लिएको कुरो त बाहिर आएको छैन।
पैसा लिनुहुन्छ उहाँले, एउटा चाहिँ त्यो तपाईँको कालो अलकत्रा उकाउनुहुन्छ, अनिखेरि फलानाले चाहिँ यस्तो गरेको भनेर देखाइदिने, अनिखेरि उताबाट पैसा लिनुहुन्छ नि उहाँले।
ए केही दिन पहिला तपाईँले र हामीले कुराकानी गरेका थियौँ। त्यो कुराकानी गरिसके पछाडि पनि तपाईँको धार्मिक भ्रमणहरू जारी रह्यो।
हजुर हजुर,
त्यसपछि चाहिँ कहाँ कहाँ जानुभयो, कुन कुन देवी देवतासँग भेटघाट गर्नुभयो, त्यो विषयमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
मलाई चाहिँ अहिले म यहाँ चाहिँ आइपुगेको छु। यो ठाउँमा धेरै कोसिस गरेर यो ठाउँमा आएको हो म, किनभनेदेखि हाम्रो यहाँ अनलाइन टेलिभिजन सरले चाहिँ मलाई बोलाइबक्सेको र म आएको अस्तिको कुरामा धेरै भक्तजनहरूले गाली गर्नु भइबक्सिनु भएको छ। म देवताको तर्फबाट उहाँहरूलाई के भन्न चाहन्छु भने देवताले भनेको कुरा सत्य हो। यदि सत्यको बाटोमा तिमीहरू हिँड्दैनौ भनेदेखि तिमीहरूलाई ठुलो चोट पर्नेछ। यो चाहिँ किनभने धेरै खतराको सङ्केत आइसकेको कारणले मैले बचाऊ भन्ने अभियानमा हिँडेको हो। म कुनैको धन लोभ लाभमा हिँडेको पनि छैन। मैले आफ्ना 4 वर्ष 7 वर्षको बच्चाहरू छोडेर हिँडेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ, मैले ढाँटेर छलकपट गरेर मैले यो उसमा हिँडेको पनि होइन। मैले देवताको कणले, देवताहरूले चाहिँ तिमीले बचाउनु पर्छ, यो सृष्टिमा भूमि आमा जगेश्वरी आमा जाग्दै हुनुहुन्छ, यहाँ यो सारा सृष्टिको मनुष्य जातिहरू के गरी बचाउने भनेर भनिबक्सेको कारणले गर्दा म योभन्दा 15 दिन पनि अगाडि यहाँ सरले बोलाइबक्से र म यहाँ आएको। प्रकाश चन्द्र दाहाल सरले बोलाइबक्सेर उहाँको परिवारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कसैले पनि त्यो कार्य रोकेको छ भनेदेखि जसले रोकेको छ त्यो मनुष्य जातिको म श्राप दिनेछु। लास्टमा देवतालाई कण बाजी राखेर श्राप दिनेछु। र किनभनेदेखि मलाई कुनै पनि मनुष्य जातिहरूले मलाई जहाँ लान सक्नुहुन्छ बोलाउनुहुन्छ भने म त्यहीँ आउन तयार छु। किनभने मैले देवताको कणले, देवताको मन विचारले देवताले हिँड भनेर म देवताको कणले हिँडेको हो। म कुनै आफ्नो रहरले पनि हिँडेको होइन। कसैलाई मैले लोभ लाभ गरेर पैसा अहिलेसम्म लिएको पनि छुइनँ। र त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अस्तिको कुरामा दरबार प्रधानको अत्यन्त सही कुरा हो। हेर्नुहोस्, तपाईँहरूले कुनै पनि मिडियाको साथीहरूले गएर मलाई भेट्न पनि सक्नुहुन्छ, म आउन तयार छु। जसले बोलाउनुहुन्छ म आउन तयार छु। पुलिस प्रशासनले पनि बोलाउँछ भने आउन तयार छु। प्रधानमन्त्रीले बोलाउँछ भने पनि म जान तयार छु। तर किनभने मैले सही कुरा गर्दाखेरि गलत भन्नुहुन्छ भने मलाई कहाँ लगेर फाँसी हान्नुपर्छ, म तयार छु, भोग्न तयार छु।
भनेपछि तपाईँले अन्तिम समयमा मसँग गर्नुभएको कुराकानी जे हो त्यो एकदमै सत्य हो, सही हो भन्नुहुन्छ तपाईँ।
यो एकदमै सही हो।
त्यसको आधार भएर मात्रै तपाईँले बोल्नु भएको।
हजुर, मैले यो आधार भएर देवताले चाहिँ यस्तो छ, यस्तो सुरुङहरू छन् भनिबक्सेर मलाई त्यसमा देखाएको कारणले मैले यो भनेको हो। किनभने अब फेरि घटना नघटोस् भन्ने भावनाले देवताले बचाउन लागि बक्सिएको यो भूमि सारालाई, किनभने देवताले बचाउँदा बचाउँदै मानवहरू चाहिँ अहिले चाहिँ अकाल भएका छन्। किनभने काल आफूले नै मानवले तर्साएको हो। अनि हामीलाई एउटै कुराको महादेवले के भनिबक्सेको छ भने जलका पावदानहरू सुके, मानवमा बस्ती धेरै भएपछि जल किन सुक्दैन? यो कुरा मानवले बुझ्नु पर्यो, होइन? वैज्ञानिकले पनि बुझ्नु पर्यो, सरकारले पनि, संसारको सरकारले बुझ्नु पर्यो।
अब विशेष गरेर हाम्रा दर्शकहरूले चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ यो तथ्यपरक छैन, कसरी पत्याउने, एउटा व्यक्तिले म भगवान हुँ भन्दैमा हामीले कसरी पत्याउने आधारहरू चाहियो भनेर भन्नुभएको छ।
हामीले विनाश गरेका छौँ।
के आधार छ तपाईँलाई पत्याउने, तपाईँलाई विश्वास गर्नुपर्ने कारण चाहिँ के छ?
मलाई पत्याउने भनेको योभन्दा 3 वर्ष अगाडि पनि मैले चाहिँ भूकम्पको प्रावधान छ भनेको छु, अहिले पनि छ, आज पनि आएको छ। जगेश्वरी आमा जाग्दै भइबक्सेको छ। किनभने मलाई चाहिँ एउटा कुरा 72 सालको अगाडि पनि, योभन्दा 72 साल आउनुभन्दा 3 महिना अगाडि मलाई एकजना पत्रकारलाई मैले भनेको थिएँ, उहाँलाई पनि म खडा गर्न सक्छु कुनै पनि मिडियाले बोलाउँछ भने, तर उहाँको नाम मैले बिर्सेँ, तर उहाँलाई म चिन्छु, म बोलाउँछु। किनभने उहाँले भनेको, मैले भनेको कुरा सत्य हो कि गलत हो त त्यतिखेर थाहा हुन्छ।
हजुर।
मैले केही कार्य गर्दाखेरि मैले किनभनेदेखि मैले देवताको कणले बोल्ने हो, म कुनै पनि लेखापढा गरेर म कुनै ज्योतिषी वर्गको जस्तो म त्यस्तो फाइफुइ गरेर हिँडेको पनि छैन। मैले गरेको काम सफलता भएका छन्, मेरा भक्तहरू खुसी छन्। मैले कसैको बच्चा भएन छोरा भएन भन्दा मैले छोराको सम्बन्ध मैले 21 दिनसम्म जल नखाएर भने उसको छोरा होस् भनेर म सबै शरीरको आफ्नो शरीर भाग मारेर भए पनि मैले गरेको काम सफलता भएको छ। विश्वास लागोस् नलागोस् त्यो आफ्नो ठाउँमा छ। देवता भनेको कुरा आफूले खोजेर पाउने होइन। देवताको कण चाहिँ कस्तो हुन्छ, देवताले भनेको सपनाको आधार दिइबक्सिने हो, त्यसमा दृश्य दिइबक्सिन्छ, त्यो दृश्यमा के खेल्न लागेको छ भन्ने कुरा हामीले पत्ता लगाउने हो, त्यही कुराले भन्ने हो।
अनि यी कुरा त तपाईँले भन्नुभएको कुरा स्वाभाविक र जायज कुरा हुन्, तर दर्शकहरूलाई मन नपरेको, तपाईँलाई नरुचाएको एउटा कारण जुन इमाडोलको एउटा घरमा भूत छ भनेर तपाईँले भन्नुभएको थियो, तर त्यो भूत होइन भन्ने कुरा प्रमाणित भयो।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ तपाईँप्रतिको हेर्ने दृष्टिकोण चाहिँ नेगेटिभ भयो भन्ने दर्शकहरूको भनाइ छ।
त्यहाँ भूत नभएको होइन, भूत होइन। हामीले पनि भनेको थियो कोही मनुष्य जातिको भित्र मनमा कालो छ, हामीले फ्ल्याग त गर्न मिलेन। अब यहाँ चाहिँ के भने मिडियाकर्मीहरू धेरै हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने कसैले सक्नुहुन्छ भने आएर बचाइदिनुहोस् भन्नुभएको थियो, जसले पहिला प्रचार प्रसार गर्नुभयो। हामीले त्यतिखेर त्यो भिजलले हेर्नुहोस् के भनेको थियो भने बाल बच्चाहरू तर्सिने कुराहरू हाल्न हुन्न भन्ने कुरा हामीले बोलेको छ देवताले। हामीले बालबच्चा बचाउन गएको हो, कसैलाई बिगार्न गएको होइन। हामी त्यो माथि पनि त्यहाँको चाहिँ के अरे एकजना हलदार साहबलाई हामीले भनेको घरबेटी भेटाइदिनुहोस् भन्दा पुलिस प्रशासनले जब एउटा घरबेटी भेटाउन सक्दैन भने त्यसले के को चाहिँ जनतालाई सुरक्षा गरेर हिँड्छ त? हामीले मागेको हो नि त। हामी त्यहाँ जान्छौँ, गएर कुरा गर्छौँ, त्यसपछि के रहेछ भित्र हेर्छौँ भन्दाखेरि उहाँले जान दिनु भएन। त्यतिखेर मलाई देवताहरू आएर चाहिँ कण गरिबक्स्यो कि यहाँ केही छैन, मान्छेहरूले कालो लगाएर चलाएको हो भन्ने कुरा त हामीले त्यही दिन प्रुभ गरेका थियौँ, तर उहाँहरूले बुझिबक्सेन। अनि उहाँलाई म एउटा कुरा भन्छु, मिडियाको साथीहरू हुनुहुन्छ उहाँ होइन, अहिलेसम्म उहाँले चलाउनु भएको छ कार्यक्रम, म एउटा कुरा उहाँले गलत गर्नुभएको छ त्यो कुरा, किनभने के कुरा गलत गर्नुभएको छ भने उहाँले चाहिँ एउटा तपाईँको सम्पूर्ण चाहिँ शक्ति, अब भनौँ न देवताको शक्तिहरू जसले चलाउनुहुन्छ आएर केही गरिदिन सक्नुहुन्छ भन्ने कुरा भन्नुभएको थियो।
के चाहिँ गलत गर्नु?
त्यो कुराले हामी गएका थियौँ। पछि हामीले यस्तो छैन भनेपछि फेरि उहाँकै आफ्नो मान्छे चाहिँ जान पठाउने, रातारात रातिसम्म बस्ने, अनि अरूलाई चाहिँ जान नदिनुको कारण के त? उहाँले पुलिसलाई प्रशासनलाई पनि माथि जान नदिने के पावरफुल हो? होइन नि, पावरफुल त होइन।
होइन।
यहाँ नेपाली नागरिकको पनि उहाँको चाहिँ हसी के अरे प्रमाण छैन। अहिले उहाँले जुन त्यो भिजेल हाल्नु भएको छ नि, त्यो मान्छेको यहाँ बस्ने स्थान छैन। प्रधानमन्त्रीबाट चलखेल भएको छ, एमालेबाटै चलखेलको कुरा आएको हो यो है।
हजुर। ए हजुर।
मैले त्यही भएर भनेको रवि लामिछानेको भने को मान्छे भन्ने कुरा चाहिँ मैले प्रश्न प्रकाश दिएको छु, नत्र उहाँलाई किन निकालिएन त? उहाँ त धेरै विवादमा आउनुभएको, अरूले एउटा सानो कुरा हाल्दा चाहिँ निकाल्न खोज्ने होइन, उहाँलाई चाहिँ किन राख्नुभयो त?